नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रधानमन्त्री ओली सहितको जम्बो टोली भियतनाम र कम्बोडिया प्रस्थान। औपचारिक भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक योगदान पुग्ने विश्वास। आज 67औं कानुन दिवस देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। स्वतन्त्र न्यायपालिका बनाउन र निष्पक्ष न्याय दिन राम्रो अभ्यास। समयमै सडक कालोपत्र गर्न माग गर्दै काठमाडौँको बौद्ध स्थानीयद्वारा विरोध प्रदर्शन। सडक कालोपत्र गर्न नथालेसम्म आन्दोलन जारी राख्ने चेतावनी। अर्थ समितिद्वारा प्री बजेटबारे छलफल सहित सुझाव सङ्कलन। पुँजीगत खर्च हुन नसकेको भन्दै बजेटलाई नतिजामुखी बनाउन सुझाव। र पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली समाजवादी गणतन्त्र भियतनाम र कम्बोडिया भ्रमणमा निस्किनु भएको छ। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेल, विभिन्न संवैधानिक निकायका प्रमुख लगायत उच्च पदस्थ सरकारी अधिकारीले विदाई गरेका थिए भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले वैशाख 26देखि 30 सम्म भियतनाम र वैशाख 30देखि जेठ 1 गतेसम्म कम्बोडियाको भ्रमण गर्ने कार्यक्रम रहेको छ। भ्रमणमा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका शाक्य पनि सहभागी हुनुहुन्छ। त्यस्तै भ्रमण दलमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई, केही सांसदहरू, केही स्थानीय तहका प्रतिनिधिहरू, निजी क्षेत्रका प्रतिनिधिहरू र सञ्चारकर्मी सहभागी छन्। प्रधानमन्त्री सहितको टोली आगामी जेठ 1 गते स्वदेश फर्कने कार्यक्रम छ। समयमै सडक कालोपत्र नभएको भन्दै काठमाडौँको बौद्धमा स्थानीयवासी विरोध प्रदर्शनमा उत्रिएका छन्। बौद्ध व्यापार सङ्घ र स्थानीयवासीले बिहिबार बौद्धमा सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सडक कालोपत्र गर्न नथालेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले समयमा काम सम्पन्न नगर्ने ठेकदारलाई कारबाहीको माग समेत गरेका छन्। विभिन्न प्लेकार्ड बोकेका प्रदर्शनकारीहरू सडकमै बसेका थिए। प्रदर्शनकारीले सडक किनारामा रहेको पोल ढालेर तारमा आगो लगाइदिएका छन्। प्रदर्शनका क्रममा स्थानीय र प्रहरी बीच घम्साघम्सी समेत भएको छ। स्थानीयवासीले लामो समयसम्म पनि सडक निर्माण सम्पन्न नगर्दा आफूहरू धुलो र हिलोमा हिँड्न बाध्य भएको भन्दै विरोध गरिएको बताए।
बौद्धमा तपाईँको शान्तिपूर्ण आन्दोलन पटक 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 पटकसम्म चाहिँ सरकारलाई, जनप्रतिनिधिलाई, ठेकदारलाई ज्ञापन पत्रदेखि लिएर बिन्ती भावसम्म गर्दाखेरि पनि यो काम नगरेपछि 3 वर्ष भयो यो सरकारले यो रोड बनाउँछु भनेर खनेर भत्काएर धुलो बनाएको। तपाईँको यति धुलो छ, तपाईँको यति ऊ छ, तपाईँको पुलिस राज्यको दमन तपाईँले अहिले भर्खरै देख्नुभयो। नेपाल पुलिसको एउटा इन्सपेक्टर एसपी जस्तो मान्छेले धकेलेर, पत्रकारको अगाडि धकेलेर एउटा पब्लिकलाई पठाउँदाखेरि चाहिँ कस्तो खाले नीति छ यस राज्यको? तपाईँ
अब टुसालसम्म बाटो बनेको छ, यहाँ छैन, अनि के काम लाग्यो त? जनता कोही पनि उठ्दैन, पुलिस आयो, ऊ गर्यो, लाखाट्यो, के काम भयो त? के काम भयो त? अनि जनता अब अरू त बोल्नु सक्दैन, त्यही हो, जताततै बाटोमा यसो ब्लक गरिदिन्छ, गाडीहरूलाई मतलब छैन, धुलो धुवा खाने त जनतै हो यहाँको। अनि अब जब सबैजना आक्रोश नभएपछि को हुन्छ होइन, भन्नुहोस् त? त्यही भएर मलाई चाहिँ चित्त बुझेन, खास गाडी चल्नु दिनै नहुने क्या आजको दिनमा।
एक वर्षभित्र बनाउँछु भने होइन, अहिलेसम्म बनेको छैन। बहुत मान्छेहरू धुलो खाँदै बसेको छ। किन यो बाटो नबनाएको भन्दा आज यो रोकेकै हो होइन। नेताहरू सुतेर बसेको छ कि उठेर बसेको छ, त्यो नेताहरूको जिम्मा भनेर चाहिँ भन्दैछु भाइ। यो बाटो यसरी रोकेको आज।
प्रदर्शनका क्रममा प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्दा केही बसमा क्षति पुगेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले प्री बजेटबारे पूर्व अर्थमन्त्री सहित सरोकारवालाहरूसँग छलफल सहित सुझाव सङ्कलन गरेको छ। बिहिबार काठमाडौँमा भएको छलफलमा सहभागीहरूले आगामी आर्थिक वर्षका लागि यथार्थपरक बजेट ल्याउन जोड दिए। उनीहरूले पुँजीगत खर्च हुन नसकेको भन्दै बजेटलाई नतिजामुखी बनाउन सुझाव पनि दिएका थिए। सङ्घ, प्रदेश र स्थानीय गरी तीनवटै तहमा बजेट खर्च हुन नसकेको भन्दै उनीहरूले स्थानीय सरकारले आर्थिक कार्यप्रणाली चुस्त बनाउनु पर्ने सुझाव दिए। बजेटलाई व्यवस्थित र परिणाममुखी बनाउनका लागि पूर्व तयारी आवश्यक रहेको भन्दै तीन तहमै सुझाव सङ्कलन गर्न उनीहरूले सुझाव दिएका थिए।
त्यसलाई पुरै करेक्सन हुनुपर्छ कि संसारभरि त्यो छ, त्यसको निम्ति आवश्यक पर्दा कुन कुन देशमा, जापान, कोरिया लगायतका कुन कुन देशमा के छ भन्ने कुरो व्याख्या गर्न सकिन्छ। त्यसले गर्दा बिमामा अत्यन्त अब्स्ट्याकल रहेको छ, त्यसलाई तोड्ने गरी चाहिँ अहिले आउने बजेटमा आउने गरी अर्थ समितिका आदरणीय अध्यक्षज्यू, सचिवज्यूहरूले चाहिँ यो प्रस्ताव तयार पार्दा अगाडि बढाउनुहुनेछ। अर्को कुरा कृषि क्षेत्रमा, कृषि क्षेत्र भन्ने बित्तिकै कृषि, पशुपालन, पन्छी पालन र वनसँग सम्बन्धित जडीबुटीलाई पनि हामीले त्यसको निकटतामा लिइरहेछौँ। ती सबै कामको अन्तिम वस्तु उत्पादन गर्नको निम्ति अहिले तपाईँहरूलाई थाहा छ, अदुवा गयो, अदुवा चाहिँ एक महिना चाहिँ सिमानामा रहने र अब 10 मेट्रिक टनको चिज चाहिँ आठमा झर्ने खालको अवस्था जुन छ, त्यसलाई फाइनल गुड्स बनाउनुको निम्ति यदि उद्योग चल्छ भने सम्पूर्ण रूपले त्यसलाई छुटहरू अगाडि बढाउने, प्राइभेट अगाडि बढाउनुपर्छ।
तेस्रो भनेको मानव सूचाङ्कलाई आधार बनाउनु पर्दछ। अहिलेसम्म तराई मधेसका जिल्लाहरू जो मानव सूचाङ्कमा शिक्षा र स्वास्थ्यमा छ, त्यसको लागि के बजेटको व्यवस्था छ? अब तराई मधेसमा अहिले पनि हामीले जनसङ्ख्याको कुरा किन उठायौँ भने अहिले एउटा नगरपालिकाको जनसङ्ख्या 62,000 छ। यही पहाडमा एउटा नगरपालिकाको जनसङ्ख्या हेर्नु कति छ? 22,000, त्यति बेला त्यो 22,000, 25,000 छ। अनि त्यो नगरपालिका पनि 10 करोड पाउने, अनि यहाँको जनसङ्ख्याले पनि 10 करोड पाउँछ भने त्यहाँको जनतासँग अन्याय भइरहेको छ। त्यस कारणले विकास भनेको जनताको व्यक्तिको आयमा पनि निर्भर पर्छ।
आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता लगानीका क्षेत्र, रोजगारी सिर्जना गर्न सकिने क्षेत्रहरू, वैदेशिक लगानी लगायतका विषयमा समितिले प्रश्नावलीबाटै सुझाव सङ्कलन गरेको हो। यसअघि अर्थ समितिले प्री बजेटको सम्बन्धमा 7वटै प्रदेशमा सुझाव सङ्कलन गरेको थियो। सुझावपछि प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउने समितिले जनाएको छ। 67औं कानुन दिवस बिहिबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा सर्वोच्च अदालतले अदालत परिसरमा चियापानको आयोजना गरेको थियो। चियापान समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतको सहभागिता रहेको थियो। त्यस्तै गरी पूर्व न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, संवैधानिक निकायका प्रमुखहरू, नेपाल बार एसोसिएसनका अध्यक्ष लगायत पदाधिकारी, वरिष्ठ अधिवक्ताहरू, कूटनीतिक नियोगका प्रमुखहरू सो चियापान समारोहमा उपस्थित थिए। प्रधान न्यायालयको ऐन 2008 जारी भई 2009 साल वैशाख 26 गते लागू भएको दिनको सम्झनामा यो दिवस हरेक वर्ष वैशाख 26 गते मनाउने गरिन्छ। प्रधान न्यायाधीश जबराले कानुन दिवस 2076 का अवसरमा समानता, न्याय र विधिको शासनको सुनिश्चितताका लागि आफ्नो ठाउँबाट योगदान गर्ने सकारात्मक सोच, प्रेरणा र क्षमता मिलोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले राष्ट्रिय समावेशी आयोगलाई समावेशी आरक्षणको परिणामबारे विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले समावेशी आरक्षणले लक्ष्य अनुरूपको परिणाम हासिल गरेको छ वा छैन त्यसबारे विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले विभिन्न जात जाति, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, कर्णाली तथा आर्थिक रूपमा विपन्न लगायतको हक हित संरक्षण सम्बन्धी विषयमा सूक्ष्म ढङ्गबाट अध्ययन गरी विभिन्न क्रियाकलाप तथा गतिविधि त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गराउन समेत आयोगलाई निर्देशन दिएको छ। बैठकले आयोगको भौतिक संरचना, जनशक्ति लगायत स्रोत साधनको अभाव र कार्य सम्पादनलाई गति दिन आवश्यक बजेटको व्यवस्था गर्न समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो।
जात जाति, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसंख्यक, सीमान्तकृत समुदाय, कर्णाली तथा आर्थिक रूपले विपन्न लगायत पिछडिएको वर्ग समुदायको हक हित संरक्षण उल्लेखित विषयका सम्बन्धमा विधानमा नीति कानुनको कार्यान्वयनको अवस्थाको अध्ययन, विश्लेषण एवं सुधार परिमार्जनका लागि आवश्यक सिफारिस सुझाव दिने संवैधानिक व्यवस्था रहेको तथा गुणस्तरीय मानव विकासका लागि यस आयोगको कार्यक्षेत्र विभिन्न विषयमा अन्तर्सम्बन्धित, बहुआयामिक एवं नागरिकहरूको जीवन स्तरसँग प्रत्यक्ष सम्बन्धित रहेको र कार्य सम्पादन मानव विकास सूचकाङ्क प्रतिबिम्बित हुने भएकोले विभिन्न सामाजिक, आर्थिक, भौगोलिक, ऐतिहासिक, जातीय, वर्गीय आयामहरूको विस्तृत, सूक्ष्म र परिणाममुखी अध्ययन विश्लेषण गर्न र आयोगका गतिविधि क्रियाकलापहरू त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गर्न गराउन समिति राष्ट्रिय समावेशी आयोगलाई निर्देशन गर्दछ। 3. राष्ट्रिय समावेशी आयोगको कार्यक्षेत्र स्थानीय तह, प्रदेश तह एवं सङ्घीय तहसँग सम्बन्धित रहेको सन्दर्भमा आयोगले आफ्नो कार्यलाई कसरी व्यवस्थित एवं प्रभावकारी रूपमा सम्पादन गर्ने रणनीतिक सोच बनाएको छ, विस्तृत विवरण समितिलाई उपलब्ध गराउन समिति राष्ट्रिय समावेशी आयोगलाई निर्देशन गर्दछ। 4. विद्यमान कानुनहरू अनुसार सरकारी तथा गैर सरकारी सेवामा गरिएको आरक्षण समावेशीकरणले लक्ष्य अनुरूप परिणाम हासिल गर्न सकेको छ छैन, नसकेको भए के के कारण र अवस्थाले सकेको छैन, साथै समावेशिता अभिवृद्धि गर्न विश्वमा प्रचलित अभ्यास के के हुन्, विस्तृत विवरण यस समितिलाई उपलब्ध गराउन समिति राष्ट्रिय समावेशी आयोगलाई निर्देशन गर्दछ।
बैठकमा आयोगका अध्यक्ष शान्तराज सुवेदीले अहिले आयोगले व्यवस्थापनसँगै खस आर्य र पिछडा वर्गको अध्ययन कार्यलाई अगाडि बढाएको बताउनुभयो।
स्पष्ट समानुपातिक समावेशीको आधारमा अगाडि बढ्छ, त्यसमा केही छैन। कर्णाली क्षेत्रलाई मूल प्रवाहमा ल्याउनलाई हामीले कार्यक्रम बनाउने नेपाल सरकारले पनि लिएको छ, हामी सुझाव गर्ने गर्छौँ। र अर्को एउटा अघि भने सवारी साधन विषय, त्यो सवारी साधन विषय इस्यु उठाउने विषय होइन कि यस्तासम्म समस्या छन् भने अहिले त्यो मेरो समस्या छँदा पनि छैन भने गरिसकेँ। हाम्रो के भयो भने राज्य पुनर्संरचना गर्दाखेरि हामीले पुराना भौतिक पूर्वाधार लगायतको राम्रोसँग हामीले सदुपयोग गर्न सकेनौँ। होइन, नयाँ स्थापना हुनेलाई नयाँ किसिमले किन्ने, नयाँ किसिमले जाने, पुरानालाई व्यवस्थापन गर्ने, त्यसैमा एडजस्ट गर्ने नगरेको हुनाले यो समस्या भएको। यो समस्या सबै निकायमा छ, सबै तिनै तहमा छ। प्रदेश र स्थानीय तहहरू भौतिक पूर्वाधारमा अत्यन्तै कमजोर छन्। तर हामीले चाहिँ यहाँका संरचना घटेपछि हस्तान्तरण गर्न सक्थ्यौँ नि, हामी मान्दैनौँ। हामीले आफ्नो सङ्गठन संरचनालाई सकेसम्म आफूसँग राख्न चाहने हुनाले यो विषय चाहिँ सरकारको चालु खर्च घटाउने विषय पनि थियो। यसलाई ध्यान दिएको भए सरकारले व्यवस्थापन गर्न सक्थ्यो भन्ने विषयले मात्रै मैले उठाएको हुँ।
समिति सदस्यहरूले प्राथमिकताको आधारमा काम गर्न आयोगलाई सुझाव दिएका छन्। मकवानपुर प्रहरीले सवारी साधन र यात्रुहरू चेक जाँच गर्ने क्रममा 1 किलो 649 ग्राम 890 मिलिग्राम सुनसहित एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पशुपति नगर मकवानपुरको प्रहरी टोलीले हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित सडक खण्डमा काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 8 ख 3792 नम्बरको यात्रुवाहक बसलाई रोकी चेक जाँच गर्दा सुन बरामद गरिएको हो। सुनसहित बसमा सवार जिल्ला भोजपुर खडानन्द नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 29 को किशोर नोलागुन विकलाई प्रहरीले पक्राउ गरेको हो। विकले आफूले लगाएको जुत्ताको भित्रपट्टि र पाइन्टको खल्तीमा सुन लुकाएर बोकेको अवस्थामा पक्राउ गरिएको प्रहरीले बताएको छ। बरामद सुनको बजार भाउ करिब 86 लाख पर्ने र विकलाई आवश्यक कारबाहीको लागि अनुसन्धान भइरहेको मकवानपुर प्रहरीका प्रवक्ता सागर विक्रम राणाले बताएका छन्। वर्षा तथा सहकालका देवताका रूपमा मनाइने रातो मच्छिन्द्रनाथको रथयात्रा ललितपुरको पाटनमा बुधबारदेखि सुरु भएको छ। उपत्यकाकै सबैभन्दा लामो यो जात्रा अन्तर्गत वर्षेनी माता तीर्थ औँसी पछिको चौथो दिन चतुर्थीमा रथ तान्न सुरु गरिन्छ। पहिलो दिन बुधबार अपराह्न पुल्चोकबाट रथ तानेर गाबहाल पुर्याइएको छ। रातो मच्छिन्द्रनाथसँगै मीननाथको पनि रथयात्रा पनि सुरु गरिएको छ। रथयात्रा गाबहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल हुँदै जावलाखेल पुर्याइन्छ। रथ तान्दा केही बाधा अवरोध नहोस् भनेर रथको अग्रभागमा कर्कोटक नागराजको मुखमा सुनको जलप राखिएको, भैरवको मुकुट राखिएको छ। रथको माथिल्लो भागमा बायामोमा स्वयम्भूबाट ल्याइएको अमिताभ राखिएको छ। गजुरमा सबै प्राणीको रक्षाका लागि श्री लोकेश्वरको षडक्षरी मन्त्र लेखिएको र नेपालको झण्डा फहराइएको छ। विभिन्न स्थानको परिक्रमा गर्दै साइत हेरेपछि भोटे जात्रा हुन्छ। भोटो जात्रा देखाएपछि जात्रा समापन हुन्छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्न प्रचारात्मक अभियान सुरु गरिएको छ। लुम्बिनी भ्रमण वर्ष मनाएर आन्तरिक पर्यटक आकर्षण गरी सोहीको आधारमा विदेशी पर्यटक भित्राउने लक्ष्यका साथ अभियान चलाइएको हो। लुम्बिनी भ्रमण वर्ष 2076 बारे जानकारी दिन बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले लुम्बिनीको सम्पदाको संरक्षण र प्रवर्धन गरी आकर्षक पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने उद्देश्यले भ्रमण वर्ष अभियान ल्याइएको बताउनुभयो। उहाँले यस वर्षको भ्रमण वर्ष अभियानमा आन्तरिक पर्यटन प्रवर्धन गरिने र त्यसैका आधारमा अन्तर्राष्ट्रिय पर्यटक आकर्षकका लागि प्रवर्धनात्मक कार्यक्रम ल्याइने उल्लेख गर्नुभयो। मुख्यमन्त्री पोखरेलले पर्यटन संस्कृतिको विकास गर्ने उद्देश्यले सुरु गरिएको अभियानले लुम्बिनी आसपासका सम्पदा तथा नजिकका गन्तव्यको सँगै प्रवर्धन गरिने जानकारी दिनुभयो।
त्यसको जङ्गलमा थुप्रै पुराना इनारहरू, भग्नावशेषहरू, खण्डहरहरू छ, के हो भन्ने कुरा चाहिँ मोटामोटी रूपमा अहिलेसम्म चाहिँ आउन सकेका छैन। म के ठान्छु भन्दाखेरि त्यो कुनै समयको सिल्क रोडको चाहिँ एउटा सभ्यतासँग जोडिएको सहर थियो होला जस्तो लाग्छ। त्यो हिसाबले हाम्रो नेपाली इतिहासकारहरूले खोज गरेकै छैनन्। अर्कोतर्फ चाहिँ देवदह नगरपालिकाभित्र चाहिँ खैर डाँडा भन्ने छ, जहाँ विशाल भवनको संरचना छ र प्राचीन कोलीय राज्यको एउटा महत्त्वपूर्ण चाहिँ सम्पदाका रूपमा त्यसलाई लिन सकिन्छ। त्यो जो चर्चामा आइसकेका छैन, त्यस प्रकारका चिजहरू पनि त्यहाँ छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ संस्कृतका प्रकाण्ड विद्वान पाणिनीको तपोभूमिका रूपमा पणिना भन्ने ठाउँका बारेमा चाहिँ अब यहाँ थोरै चर्चा पनि भएको छ। अब कपिल वा चार वेद मध्येको एक वेदका रचनाकार कपिल, अब अहिले कपिल धामका रूपमा चाहिँ डेभलप गर्ने विकास प्रयास भइरहेको छ कपिल वस्तु क्षेत्रमा। अब स्वर्गद्वारीको त एक प्रकारले भन्यो भने अब त्यो प्राकृतिक सुन्दरता र धार्मिक आध्यात्मिक कारणले गर्दाखेरि चर्चामै छ।
लुम्बिनीमा आगामी जेठ 4 गते विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको शुभारम्भ गर्नुहुनेछ। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ भन्ने मूल नाराका साथ आयोजित अभियान अन्तर्गत मायादेवी प्रसूति उत्सव, लुम्बिनी फुड फेस्टिभल, सडक प्रदर्शनी, मायादेवी मन्दिर परिसरमा दैनिक दीप प्रज्वलन, मासिक फुल मुन्डे पूर्णिमा उत्सव, धार्मिक यात्रा, योग तथा स्थानीय शिविर र स्थानीय उत्पादनको बिक्री कक्ष रहने आयोजकले जनाएको छ। भ्रमण वर्षलाई प्रभावकारी बनाउन मुख्यमन्त्रीको संयोजकत्वमा मूल आयोजक समिति, कार्यकारी समिति तथा विभिन्न उपसमितिहरू गठन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कारणले सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धीका विषय टुङ्गिन बाँकी रहेकाले चाँडै नै बाँकी काम पूरा हुने बताउनु भएको छ। शान्ति प्रक्रियाका केही कुरा पूरा गर्न बाँकी रहेको उल्लेख गर्दै उहाँले आफूले सुरु गरेको शान्ति प्रक्रिया पूरा गर्न सहयोगी हातको खाँचो रहेको औल्याउनुभयो। दिवंगत मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको जीवनीमा जितेन्द्र रसिकद्वारा लिखित पुस्तक सर्वरत्नको बुधबार काठमाडौँमा लोकार्पण गर्दै अध्यक्ष प्रचण्डले विविध कारणले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले काम गर्न नसकेकाले ऐन संशोधन र दुवै आयोग बनाउने प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। उहाँले विगतमा जसरी पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गानाले सहजकर्ताको भूमिका निभाएर शान्ति प्रक्रिया अगाडि बढ्यो, त्यस्तै गरी ढुङ्गाना, चरण प्रसाई लगायतले भूमिका खेल्ने बेला आएको बताउनुभयो।
नेपालको शान्ति र यसका निष्कर्षहरू विश्वभरिका लागि एउटा उदाहरण बन्न सकुन्। म दमनजीसँग फेरि पनि यसको निम्ति सहयोग, मैले अध्यक्षको निम्ति भनेको होइन है, फेरि यसका निम्ति सहयोगको म अपिल गर्न चाहन्छु। अरू व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, चरणजी यहाँ हुनुहुन्छ, म तपाईँलाई पनि भन्न मैले खोजिराखेको मेरो मनले चाहिँ तपाईँको सहयोगको पनि मैले आवश्यकता महसुस गर्दछु। हामी सबैले यसमा सफल गर्दा आम नेपालीहरूले नै गर्व गर्नु सक्ने, विश्वमा नेपालको पहिचान, नेपालीहरूको पहिचान राख्न सक्ने स्थिति छ। यो हाम्रो लागि अवसर हो, नेपालको लागि अवसर हो। हामी पद्मरत्न तुलाधरलाई अहिले श्रद्धा व्यक्त गर्दैछौँ, हामी उहाँलाई सम्मान प्रकट गर्दैछौँ, उहाँको पुस्तक विमोचनमा हामी केन्द्रित भएका छौँ। उहाँप्रति श्रद्धाञ्जली गर्ने भनेको वास्तवमा शान्ति प्रक्रियालाई सम्पूर्ण रूपले सफल पार्नु पनि उहाँप्रतिको एउटा श्रद्धाञ्जली हुन्छ। लोकतान्त्रिकरण र अरू सबै मैले त्यहाँ राष्ट्रिय सभागृहमा सिधा सिधा भनेको थिएँ, पदम दाई मसँग सायद जति पहिला खुसी हुनुहुन्थ्यो नहुन पनि सक्नुहुन्छ। कैयौँ मुद्दाहरूमा म त्यसरी अडिदियोस्, प्रचण्ड एउटा अडिदियो भने पनि धेरै हुन्छ भन्ने उहाँलाई लाग्थ्यो, तर म कम्प्रोमाइजमा गएँ। मेरो विवेकले कम्प्रोमाइज नगर्दा देशले झन् ठुलो क्षति बिहोर्ने देख्यो, त्यसकारण मैले केही कम्प्रोमाइज त गरेँ, तर जे कम्प्रोमाइज गरेँ मैले लुकाएर ढाँटेर गरेको छैन, सिधा सिधा गरेको छु।
भूमिगत रूपमा आफूलाई भेटी शान्ति प्रक्रियामा जानुपर्छ भनेर उत्प्रेरित गर्ने, विश्वास र भरोसा पनि गर्ने र कमजोरी केलाउन सक्ने भएकै कारणले उहाँलाई अभिभावकको रूपमा आफूले सम्झने गरेको प्रचण्डले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। दुई देशबीच व्यापार वार्ता चुस्त रूपमा अघि नबढ्नुमा चीन नै दोषी रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आरोप लगाएका छन्।
अमेरिका र चीनबीच व्यापार युद्धको अवस्था छ र समस्या समाधानका लागि वार्ता गर्ने भनिए पनि त्यसका लागि सहज वातावरण बनिरहेको छैन। अमेरिकाले पुनः चिनिया उत्पादनमाथिको कर बढाउने बताए पनि सम्बन्धमा थप तनाव आएको हो। चीनले अमेरिकी कदमको जस्तै जवाब दिने बताएपछि ट्रम्पको भनाइ आएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले गएको शुक्रबार चिनिया सामानमा लाग्दै आएको कर दोब्बर बनाउने बताएका थिए। पछिल्लो एक वर्षदेखि अमेरिका र चीनबीच व्यापार युद्धको अवस्था छ। दुवै देशले एकअर्काको देशका सामानमाथिको कर बढाएका छन्। व्यापार युद्धको अवस्था अन्त्य गर्ने प्रयासस्वरूप वार्ताको तयारी भइरहेका बेला ट्रम्पले कर दोब्बर पार्ने चेतावनी दिनु र चीनले नै आधारहरू भङ्ग गरेको आरोप लगाउनुले वार्ताको सफलतामाथि शङ्का उत्पन्न भएको छ। नाइस न्युज अपडेटमा अब खेलकुद समाचार। नेपाल पुलिस क्लबले तेस्रो संस्करणको पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। ताप्लेजुङको मौवा खोला गाउँपालिका स्थित सागुमा बिहिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। नारायणी माविको खेल मैदानमा पुलिसले आर्मीलाई 25-17, 25-13 र 25-19 को सेटमा हरायो। यो सँगै पुलिसले लगातार दोस्रो पटक उपाधिमा कब्जा जमाएको छ। उपाधिसँगै पुलिसले नगद 3,51,500 प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 1,76,251 नगदमा चित्त बुझायो। प्रतियोगिताको सेमिफाइनल पुगेका दुई टोली एपीएफ र गण्डकी प्रदेशले समान 50-50 हजार प्राप्त गर्यो। मौवाखोला गाउँपालिकाको व्यवस्थापन तथा जलजली युवा क्लब, न्यू पाथिभरा क्लब र मौवाखोला क्लबले खेलको आयोजना गरेको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रधानमन्त्री ओली सहितको जम्बो टोली भियतनाम र कम्बोडिया प्रस्थान। औपचारिक भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक योगदान पुग्ने विश्वास। आज 67औं कानुन दिवस देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। स्वतन्त्र न्यायपालिका बनाउन र निष्पक्ष न्याय दिन राम्रो अभ्यास। समयमै सडक कालोपत्र गर्न माग गर्दै काठमाडौँको बौद्ध स्थानीयद्वारा विरोध प्रदर्शन। सडक कालोपत्र गर्न नथालेसम्म आन्दोलन जारी राख्ने चेतावनी। अर्थ समितिद्वारा प्री बजेटबारे छलफल सहित सुझाव सङ्कलन। पुँजीगत खर्च हुन नसकेको भन्दै बजेटलाई नतिजामुखी बनाउन सुझाव। र पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।